स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल किरण दाई भ्लग्समा चाहिँ आज स्वागत गर्दै आजको भिडियो मैले सुरु गर्दैछु। र आजको गर्मी चाहिँ 34 डिग्री छ, देख्न सक्नुहुन्छ पसिना चुहिरहेछ, 36 पुग्यो
36 हौ, 36 भन्दैछु, अघि 34।
र आजको भ्लगमा चाहिँ हामी दुईजना यहाँनिर मैले चाहिँ साउनीलाई बोकेर म अब जाँदै गरेको अवस्था हो यो।
अगाडि हेरेर कुदाउनु न ड्राइभर भाइ, के हो
र तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो गर्मी छ, हेर्नु त ल, आमामा पसिना त चुइँदैछ अलिअलि।
आमा पसिना आएर।
अनि सबैले यहाँनिर यो चैते धान काटेर बारी यस्तो छ। यो चाहिँ रहेको छ हाम्रो स्कुल, हामीले क ख एबिसिडी सिकेको स्कुल चाहिँ यही हो गाइजहरू, होइन। अनि यतापट्टि यस्तो छ बारी, बिउहरू हरियै भइसकेको छ र मकैहरू पनि भाँच्ने बेला भइसकेको छ। र मलाई चाहिँ एकदम धेरै गर्मी भइरहेको छ। अनि यता तिलहरू तोरीहरू सुकाउँदै गरेको अवस्था, यता हेर्न सक्नुहुन्छ मकै बिउ राखिरहेछन् भने यतापट्टि होस्। र यो हाम्रो गाउँको बाटो चाहिँ यस्तो खालको छ है, ग्राभेल छ, खाल्डा खाल्डा छ। अब अझै पानी आए पछाडि झन् धेरै खाल्डो हुन्छ भन्ने हामीलाई लागिरहेछ। स्थानीय सरकारले हो कि प्रदेश सरकारले हो कि कुन सरकारले हो, यसो ध्यान दिनु पर्यो हाम्रो बाटो पनि। र आजको गर्मी भन्दा चाहिँ एकदमै गाह्रो छ, के गर्नु, 2-3 दिन भइसक्यो गर्मी धेरै छ साथीहरू, बाँच्नलाई गाह्रो भयो हो नेपालमा, गर्मी धेरै छ झापामा। र अब चाहिँ यतापट्टि हामी काकी सासूलाई लिन जाँदैछौँ र आजको यात्रा हाम्रो माथिसम्म हुनेछ, अलि माथिसम्म। तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो यात्रा कहाँसम्म हुनेछ। तपाईँलाई यस्तै रमाइला बाटो दृश्यहरू, सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी तपाईँहरूलाई आज यात्रा गराउँदैछौँ हाम्रो यस ल्याम्बोर्गिनीमा। र यस ल्याम्बोर्गिनीको साउनी चाहिँ उहाँ हुनुहुन्छ। अनि मलाई उहाँले चाहिँ सेलरी पनि दिनुहुन्न। यहाँ हाम्रो टोलीहरू सरी गर्मीको कारण चाहिँ घरमुनि बसिरहनु भएछ। अहिले चाहिँ हामी यहाँ टक्क यो भित्री बाटो, आजको मौसम चाहिँ फेरि यस्तो क्लियर देख्न सकिन्छ भने अब हामी यतापट्टि जानुपर्ने हुन्छ गाइज। हेर्नुहोस् आजको मौसम त राम्रो छ, अलि बढी गर्मी हो सधैँभन्दा। र अहिले यो भित्री बाटो यसरी हामी जाँदै गरेको छौँ भने म चाहिँ यसरी यहाँबाट पसिना बगाइरहेको छु। पसिनाले मलाई चाहिँ लास्टै गाह्रो बनायो, अलि अलि साह्रो धेरै आयो पसिना, यो मेरो मेहनतको पसिना पछाडि हाँस्दैछ क्या हो। र अब हामी यहाँनिर चाहिँ हाम्रो छनालाई लिन आइसकेका छौँ र ट्याक्कै अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ हो हाम्रो यो घर रहेको छ हाम्रो नरेन्द्र मामाको घर भने, यही घर हेर्नुहोस् नरेन्द्र मामाको घर भने। अब तपाईँहरूलाई देखाउँछु म यतापट्टि हाम्रो काका ससुरा रणबहादुर बिराङ राईको घर। लौ समात त। काका बन्द छ त गेट। ल अहिले चाहिँ हामी टक्क अब यहाँनिर हाम्रो छोनालाई लिन आइरहेछौँ। यिनी झरिरहेछन्, यिनी अब जाँदैछिन्। र अहिले चाहिँ हामीले हाम्रो छनालाई यहाँनिर छना सासूलाई लिएर आइसकेका छौँ। र हाम्रो यात्रा आज एकदमै रमाइलो हुनेवाला छ। यस्तो घाम लागिरहेछ, घमाइलो घाम लाग्यो, घमाइलो यात्रा हाम्रो रमाइलो हुनेछ। र अब उहाँलाई हामीले रिसिभ गरेर अब हामी लागिसकेका छौँ। हेर्दै गर्नुहोला हामीलाई। र अहिले चाहिँ हामी घरदेखि अब अलि माथि आइसकेका छौँ। र आजको यो घाम लाग्दाखेरिको दृश्यहरू एकदमै रमाइलो छ साथीहरू, देख्न सकिन्छ है। र हामी अहिले यसरी गइरहेका छौँ होइन। सर र यता दुईजना हुनुहुन्छ प्यासेन्जर।
हेलो हेलो, हामीलाई छिटो पुऱ्याइदिनु होला गुरुजी।
गुरुजीले कुदाइराख्नु भएको छ अगाडिबाट। बाटो चाहिँ फेरि यस्तो छ है, दामी छ नि बाटो।
अब हामी चाहिँ यहाँनिर हल्का यहाँ सपिङ हुँदैछ, हल्का फलफुल किन्दैछिन् यिनले। यहाँ हाम्रो बहिनीकोमा एकदम फलफुलहरू चाहिँ मिलाएर दिन्छ। गाइसहरू आउनु होला ट्याक्कै। यो अहिले हामी ट्याक्कै आदर्श चोक आइसकेका छौँ भने अहिले हाम्रो टोलीले यहाँनिर किन्दैछिन्।
नानी बिस्कुट।
र तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी मुक्ति चोक बिर्तामोड आइसकेका छौँ। र अहिले चाहिँ मुक्ति चोक हुनुहुन्न, मुक्ति चोक सरिसक्नु भएको छ अहिले यहाँबाट।
मुक्ति चोकको हालत।
मुक्ति बाबा हुनुहुन्न अहिले, सरोट भइसक्नु भएको छ।
म 5 वर्ष विदेश बसेर आएँ भने त बिर्तामोड पनि नचिन्ने रहेछु।
अब चाहिँ हामी यहाँबाट फेरि उकालो लाग्दैछौँ संसरे रोडतिर, देख्न सक्नुहुन्छ तपाईँहरू।
खिचिदिइहाल्छु नि म त। अहिले चाहिँ हामी संसरे आइपुग्न लागेका छौँ। संसरे चोक आउँदैछ। आजको मौसम चाहिँ एकदमै खुला। हामी चाहिँ संसरेबाट पूर्व लाग्दैछौँ। यो रहेको छ संसरे हटिया लाग्ने ठाउँ।
ल ए गाइसहरू, अहिले चाहिँ हामी अब यो मिलन चोकबाट चाहिँ कालीस्थान हुने बाटोतर्फ हामी मोडिरहेका छौँ। अर्को बाटो चाहिँ अलिक ब्लक छ अरे। र यताको हरियाली दृश्यहरू हामी देखाउँदै तपाईँलाई हामी अगाडि बढिरहेका छौँ।
पाकिस्तान भने यतै हो मिथिला धेरै होला।
अहिले हाम्रो पछाडि हुनुहुन्छ महानुभावहरू र अगाडिबाट गाडी आइरहेछ, देख्न सक्नुहुन्छ। र हामी यसरी हिँडिरहेका छौँ यो बाटो। आज यो म पनि पहिलोचोटि यो बाटो हिँड्दैछु, अनि छन पनि पहिलोचोटि हो।
पहिलोचोटि म त कहिल्यै हिँडेको
ल ठिक छ।
म चाहिँ धेरैचोटि भइसक्यो हिँडेको।
थिएन यता।
आमा यहाँ नि ल यहाँ पनि बगान रहेछ। हामी अहिले यसरी हरियाली चियाबारी, चिया बगान देख्न सक्नुहुन्छ तपाईँहरू।
ठुलो पो रहेछ त चिया बगान।
बगान कस्तो छ, बबाल छ।
यो बगान त उता चाराली फुकिने बगान होला, तल उताबारी बस्छ होला।
बसबारी
ओ यो बाटो चाहिँ कहाँ जान्छ? यो बाटो जान्थ्यो होला नि साँच्चै। अहिले हामी यस्तो दामी बाटो हिँडिरहेका छौँ कि देख्न सक्नुहुन्छ। यो दृश्य एकदमै मनमोहक लाग्न सक्छ तपाईँहरूलाई, हामीलाई पनि लागिरहेको छ। र यतापट्टि चाहिँ अलिक बढी सुपारी खेती देख्न सकिन्छ गाइजहरू। यहाँ हाम्रो Nepali flag also we can see. र हामी यसरी नै यात्रा गरिरहँदा
कसरी दिन्छ
यस्तो राम्रो राम्रो यहाँ टिनको घर हेर्न सकिन्छ। ओ यतापट्टि यो ठाउँ त के भन्ने ठाउँ हो, म आएको जस्तो लाग्यो यतातिर।
सालबारी कि केहरू के भन्छ नि मान्छेहरूले, स्यालडाङ्गी कि स्यालबारी कि के भन्छ।
एउटा साथी थियो यो बाटोतिर। र हाम्रो यो ल्याम्बोर्गिनीमा हामी यसरी आज यात्रा गरिरहेछौँ। थाहा छैन कता जाँदैछौँ। आज नयाँ बाटो, म त तेर्सै जाँदैछौँ।
ऊ त्यो झर्ना
यहाँ त पुरा सहर जस्तो रहेछ त। अनि
टम्फु चोक जानु त्यहाँदेखि कोदाली
डम्फु चोक। अहिले चाहिँ हामी यसरी यो कच्ची रोड निस्किँदैछौँ। नयाँ बाटो आएको गाइजहरू है। आज कहाँ पुगिने हो? बाँसघारी त आयो, चिनेको बाँसघारी जस्तो छ। तर हामी यसरी गाउँ गाउँ छिरिरहेछौँ अहिले। कतापट्टि जाने हो? अब यहाँ यस्तो बाटो छ, अब बाटै बाटो जाँदैछौँ, हेरौँ कहाँ पुगिन्छ। जानु चाहिँ हामी धाइजन निस्किने, के धाइजन होइन, 7 नम्बरको बाटो निस्किन खोजेको। यो अब बाँसघारी नै बाँसघारीको बाटो हिँड्दैछौँ। यताबाट फेरि उता पुग्यो भन्दा छैन र नि।
हराउनु हराउनु आँटेको थियौँ तर हराइएन, सही बाटोमै आइपुग्यो।
पनि हामी अहिले यो हाम्रो सधैँ हिँड्ने बाटोमा चाहिँ हामी निस्किसकेका छौँ र आज हामी हराएनौँ। झन्डै हराइन्छ कि जस्तो लाग्दैछ तर हामी हराएनौँ। यता हाम्रो ग्याङ हुनुहुन्छ र हामी यता 7 नम्बर हामी निस्किन लागेका छौँ।
गुरुजीले झन्डै हामीलाई कहाँ पुऱ्याउनु भयो भयो नि हौ, झन्डै पिचल्ली बनाउनु भयो बिच बाटोमा।
र अहिले प्रगति टोल हुँदै हामी पूर्वतिर लागिरहेका छौँ र हामी 7 नम्बर बुधबारै 7 नम्बर निस्किनेछौँ, हेर्दै गर्नुहोला।
अब चाहिँ हामी 7 नम्बर चोक निस्किन लागिसक्यौँ। हामीलाई गुरुजीले घुमाएर घुमाएर भित्री बाटो घुमाएर झन्डै बेच्नु लानुभएको थियो, तर अहिले हामी चाहिँ
अब यो तपाईँहरूले यो देख्नुभएको चोक अब हामी 7 नम्बर निस्किसकेका छौँ।
ए यहाँ चाहिँ ठ्याक्कै सिधा छिर्नुपर्छ होइन।
यता चाहिँ हामी इलाम पाक्सर जाने बाटो भने यतादेखि चाहिँ चाराली, हामी सिधै यता जाँदैछौँ 7 नम्बर।
र यो अगाडि अब हामी यो लुम्बिनी गाउँतिर छिर्दैछौँ।
अब चाहिँ हामी हाम्रो डेस्टिनेसन आइसकेको छ। हामी चाहिँ ठ्याक्क
हामी आइसकेको छ
हामी आइसकेका छौँ बुधबारे
7 नम्बरभित्र हाम्रो गन्तव्य आजको यात्रा।
7 नम्बरभित्र हाम्रो अनुराईको घरमा हामी चाहिँ आइसकेका छौँ।
घोक्छ कि के पनि फल्याएर छ।